साथीहरू एकछिन यो भिडियो हेरौँ है त। उहाँ दाजुले चाहिँ मोबाइल राख्ने काठको चाहिँ स्ट्यान्ड बनाउनु लाग्नु भएको छ है। हेरौँ है अब कस्तो बनाउँदो रहेछ हैन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र तपाईहरुलाई यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गरेको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला है त। ढिला नगरिकन आउनुहोस्, भिडियोलाई सुरु गरौँ है त। अब हेरौँ।
सम्पूर्णमा नमस्कार, फेसबुक पेजमा welcome छ मेरो पेजमा है। तपाईलाई एकदमै स्वागत र धेरै माया दिनुको तपाईलाई पनि धेरै माया मेरोबाट है। र यसो सपोर्ट गरिरहनुहोस् र राम्रो राम्रो कुरो लिएर आउँछु र टाइम पनि लाग्छ किनभने बनाउनु भन्ने कुरो अब खोप्नु पर्यो, के गर्नु पर्यो, सामान पनि जुटाउनु पर्यो साथीभाइ। र तपाईँहरूको लागि अब भिडियो चाहिँ अलिअलि अब यताउतामा हाल्दैछु है। र तपाईँले यति माया दिनुभएको छ र अझै मायाको खाँचो छ मलाई है। र एउटा सानो छोटो भिडियो लिएर आएको छु तपाईँहरूको अगाडि है। भिडियो चाहिँ के को भन्नु काठको है। र अस्ति मैले रन्डा लगाएर काटेको थिएँ है, तपाईँलाई सफा गरेर देखाएको थिएँ है। यो काठको चाहिँ मैले टुक्राएर चट्टै टुक्राइसकेको थिएँ होइन। र तपाईँलाई त्यति बेला बत्ती पनि गयो है, अलिकति हँसाउली पनि गरेँ है, सेलटेपले टालेको बत्ती भनेर मैले है तपाईँहरूलाई। र त्यही काठको चाहिँ म आज काम गर्नु जाँदैछु तपाईँहरूलाई है यो, किनभने र यहाँनिर मैले नापेर पनि कोरिसकेको छु साथीभाइ है। र एन्ची टेपले कसरी नापे भन्दा तपाईँलाई म सिकाइदिन्छु। यहाँनिर अब टक्क तपाईँको एक अम्ली टक्कै राखिदिएको छु है, एक अम्ली एक अम्ली बिचको चाहिँ अलिक ठुलो राखिदिएको छु किनभने ठुलै भाग राखेको छु मैले होइन टक्कै। र यसरी नै सेन्टिमिटर सेन्टिमिटर नापेर टक्कै कोर्नुपर्ने हुन्छ यी कोठा कोठा है। र यसमा 2 1 2 2 2 4 2 3 6 2 4 2 5 10 12वटा कोठा छ। र यता पनि 12वटा कोठा छ है तपाईँहरूको। र मैले यता पनि वरिपरि दाग गरिसकेको छु, खसखस लगाइसकेको छु यी सबै साथीभाइ हो टक्कै। र यहाँ पनि बनाइसकेको छु कोरेर, यो पनि कोठा बनाइसकेको छु साथीभाइ होइन। र अब यसको चाहिँ अब म के बनाउँदैछु तपाईँहरूलाई फर्स्ट टु लास्टसम्म हेर्नुभयो भने तपाईँले अवश्य सिक्नुहुन्छ। तर एउटै काठको चाहिँ म दुईटा बनाउँछु यसलाई है। एउटै काठलाई झिराएर तपाईँहरूको यहाँ खोपेर, यो खोप्ने भाग चाहिँ अब तपाईँहरूको यहाँनिर क्रस छ, यो क्रस भएकोलाई खोप्नुहोस्, यो क्रस भएको टिका भएकोलाई खोप्नुहोस्, यो टिका भएकोलाई खोप्नुहोस्, अनि यो टिका भएको, यो टिका भएको है। तपाईँले यो ध्यान दिएर एकदम स्किप नगरी हेर्नुभयो भने तपाईँले सिक्नुहुन्छ यो कुरो होइन। र सबैलाई जानकारी एउटा हाम्रो सबै गोर्खे सन्तान है, दाजुभाइ दिदीबहिनी बाहिर देश भित्र देश सबैले हेर्नेलाई चाहिँ धेरै धेरै माया छ मेरोबाट है। र गर्दा गर्दा तपाईँलाई म अब यहाँनिर खोपेर देखाउने छु है साथीभाइ। ल अब खोप्ने बेलामा तपाईँलाई म देखाउने छु र एउटा दुईटा खोपिसकेर तपाईँलाई देखाउने छु साथीभाइ। ल अलिकति खोपेर देखाउँछु भने र एक पाटा चाहिँ मैले खोपिसकेको छु है साथीभाइ है। र अलिकति खोपेर देखाउँछु भने यसरी खोप्नु पर्ने हुन्छ है, टक् लगायो हो साथीभाइ, ए ट्याक्कै, किनभने हो यसरी खोप्नुपर्छ। र अब अर्को पाटा चाहिँ खोप्नुपर्ने, एउटा यो यता छड्के, एउटा छड्के, दुईटा छड्के, यता तिनटा, यता दुईटा खोप्नु पर्यो छड्के साथीभाइ, एउटा ठाडो यसरी होइन साथीभाइ। र अलिकति टाइम लाग्छ, मेहनतै रहेछ, यो सानो सानो कुरो हो होइन। र हतियार पनि अब यस्तै मसिनो कुरोहरू चाहिन्छ, बटालीहरू यी मसिनो मसिनो चाहिन्छ है, र यस्तो मसिनो चाहिन्छ र धेरैवटा कुरो चाहिन्छ किनभने जोगट गर्नुपर्छ है। र यसरी टाइम लाग्ने रहेछ यो मसिनो कुरो बनाउनु त अलिक झिझै काम हो साथीभाइ है। र तपाईँले धेरै माया दिनु। अब यतापट्टि खोप्नुपर्छ है। अब यतापट्टि खोप्दा चाहिँ तपाईँहरूको टक्कै म देखाइदिन्छु तपाईँहरूलाई। अब यतापट्टि यहाँनिर हामीले खोप्नु भुलिन्छ नि त, फेरि यो क्रस गरिदिनुहोस्, यो पनि क्रस गरिदिनुहोस् टक्कै, यो पनि क्रस खोप्ने हो। अनि यता तिनवटा खोप्यो, यता दुईटा मात्रै साथीभाइ, टक्कै यो क्रस हो। अब यसलाई खोप्दाखेरि फेरि तपाईँहरूको अब कसरी खोप्नुपर्छ भन्ने, अब यसलाई जुन चाहिँ हेर्नुहोस् फर्स्ट टु लास्टसम्म हेर्नुभयो भने बुझ्नुहुन्छ तपाईँहरूले। यसलाई मैले यो तिनवटा भाग छ, एउटा दुईटा तिनवटा छ नि साथीभाइ। यो तिनवटालाई तपाईँहरूले यता यो छड्के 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 यता खोल्नु पर्यो नि त होइन टक्कै। र दुईटा भागलाई तपाईँहरूको फेरि यहाँ क्रस गरेको छ होइन, यसलाई फेरि यता छड्के है उँभो हो। यो तपाईँको सम्झ्यौँ अब देब्रेपट्टि भयो है, यसरी घुमाउँदाखेरि यो देब्रेपट्टि भयो नि त है, र यता घुमाउँदा दाहिने हुन्छ होइन। र तपाईँहरूको यो उँधो तिनवटा खोपिदिनुहोस्, उँभो दुईटा यसरी खोपिदिनुहोस् छड्के होइन। र तपाईँहरू अब यताबाट खोप्दाखेरि यता छड्के तिनवटा खोपेको छ उँधो, यता घुमाउँदाखेरि तपाईँहरूको फेरि उकालो खोप्नु पर्यो, फेरि तपाईँहरूले यता एउटा यता एउटा यता एउटा फेरि छड्के है हो। यसलाई ठाडो काट्यो, ठाडो काट्यो, ठाडो काट्यो, यताबाट चाहिँ यस्तो छड्के तास्नुपर्छ होइन। र गर्दाखेरि तपाईँहरूको यस्तो जोडिँदो रहेछ होइन। अब एउटा आइडिया ट्यालेन्ट भन्ने चाहिँ यो रहेछ नि त, बुद्धि चाहिँ है। र यो धेरै मिस हुन्छ यसमा खोपाइमा पनि तपाईँहरूको है। र मिस नगरी तपाईँले खोप्नुभयो भने चाहिँ टक्कै यता यता यो दुईटा खोप्यो भने तपाईँहरूको एकदमै दामी हुन्छ यस्तो होइन। र यसलाई चिरेर टक्कै दुई फप्लोट बनाउने साथीभाइ हो। त्यहाँबाट तपाईँहरूको के बनिन्छ तपाईँलाई देखाउँछु है, त्यहाँबाट तपाईँलाई भन्ने पनि छु नाम पनि यसको है। र अब चाहिँ यसको फाइनली तपाईँहरूलाई फाइनली म त तपाईँलाई यतापट्टि खोपिसकेर तपाईँलाई टोटली बताउने छु ल। अब चाहिँ यो खोपिसकिहाल्ने ल साथीभाइ, तपाईँलाई खोपिसकेर चाहिँ देखाउने छु ल, सबै खोपिसकेर। ल साथीभाइ तपाईँलाई मैले खोपेर देखाउँछु दुईपट्टि नै है, टक्कै सबै खोपिसकेर यी टक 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 खोपिसकेँ साथीभाइ, यता पनि यता पनि है साथीभाइ हो। अब तपाईँलाई चाहिँ यो झिराउनु पर्ने हुन्छ साथीभाइ होइन। र म चाहिँ अब यो ह्याक्सोले झिराउनु पर्ने हुन्छ साथीभाइ हो। ह्याक्सोले सरसर सरसर झिराइसकेर तपाईँलाई टक्कै यो खोल्ने बेलामा त तपाईँलाई फाइनली देखाउँछु ल साथीभाइ, खोल्ने बेलामा ल। ल साथीभाइ यसरी झिराउनु पर्छ, यो चेपेर मजाले। ल साथीभाइ तपाईँलाई झिराएर फाइनली खोलेर देखाउँछु भने साथीभाइ झिराइसकेको छ हो। अब चाहिँ टक लक्कै साथीभाइ यसरी खोलिन्छ साथीभाइ, टक लक्कै खोलियो, देख्नुभयो एउटै काठको है साथीभाइ। टक्क यसमा चाहिँ टक्क यसरी फोन राखेर टक्क हेर्दा पनि भयो साथीभाइ यसरी हो टक्कै। र तपाईँहरूले पनि बनाउनुहोस् है, यसरी मेहनत गऱ्यो भने चाहिँ दामी हुँदो रहेछ है साथीभाइ हो। ए कति राम्रो देख्यो हेर्नुहोस् है, टक लक्कै हो, आइसाला यस्तो हुनुपर्छ है साथीभाइ। ट्यालेन्ट बुद्धि आइडिया भने चाहिँ यस्तो हुनुपर्छ हो। यसरी राख्दा पनि भयो साथीभाइ, तेर्सो पारेर राख्दा पनि भयो। र यति दामी बनाएको छ साथीभाइ। ल सबै तपाईँहरूले स्किप नगरिकन हेर्नुहोस् यो भिडियो है, र तपाईँहरूले धेरैभन्दा धेरैसँग सेयर गरिदिनुहोस् तपाईँले है। र ठुलो बनायो भने तपाईँहरूको नानीहरू पढ्नु पनि हुन्छ है। र यो ज्ञानलाई तपाईँहरूले एकदमै मेरो युवा दाजुभाइहरू सबैलाई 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 दर्शकहरूलाई फैलाइदिनुहोस् है। र सबैलाई ल साथीभाइ है भन्दै र आजको भिडियो यति नै। ल सबैलाई ल बाई बाई छ है।